क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म आसेश। आज पनि मैले नयाँ घटना लेखेर पठाएको छु। योभन्दा अगाडि पनि मैले घटना लेखेर पठाएको थिएँ, जुन सुनाइदिनु भएकोमा एकदमै खुसी जनाउँदैछु। आज सुनाउन गइरहेको घटना यो मेरो घटना नभइकन मेरी आमाको फुपूको छोरीको घटना हो, जुन घटना घटेको बेला हामी जन्मेकै थिएनौँ। त्यो समयमा गाउँघर त्यस्तो बाक्लो हुन्थेन। चोर बाटो या भनौँ घर पुग्ने छोटो बाटो पहिलादेखि नै हुने गर्थ्यो। सत्यनारायणको पात सुन्ने त पहिलादेखि नै चलिआएको हो। मानिसहरू अहिले पनि पात सुन्ने इच्छा गर्छन्। त्यस्तै हाम्रो आमाको फुपूको छोरी पनि त्यस्तै समयमा पुरा सुन्ने इच्छा भएकोले गर्दा होला आफ्नो गाउँ छाडी अर्को गाउँतिर पनि जाने गर्थ्यो। एक दिन त्यस्तै गरी अर्को गाउँमा सत्यनारायणको पूजा चलिरहेको हुँदा आफ्नो घरको काम छिट्टो सकाई उहाँ सत्यनारायणको पूजामा जानुभएछ। त्यहाँ बस्दा बस्दै राति अलिकति पूजा सकिने क्रममा ढिलो भइहालेछ। ल आज त ढिलो भएछ, अब सधैँ जाने बाटो नगइकन सर्टकट बाटो जानु पर्ला भनेर उहाँले सोच्नु भएछ अनि सर्टकट बाटो लाग्नु भएछ। अलिकति अगाडि जाँदा पर एउटा मधुरो बत्ती बलिरहेको देख्नुभएछ अनि त्यो बत्तीको उज्यालोमा कोही आइमाई मान्छे उभिरहेको देख्नुभएछ। छेउमा पुगी ओ भाउजू, ओ भाउजू भन्नुभएछ। गाउँठाउँमा केही साइनो त लागिहाल्छ। फेरि छेउमा गई ओ भाउजू, भाउजू भन्नुभएछ। अचम्म त के भयो भन्दा त्यति छेउदेखि बोलाउँदा पनि केही जवाफ नआएपछि अलिकति मनमा शङ्का लागेछ। उहाँले मनमनै सोच्नुभएछ, यो त कुनै मान्छे जस्तो छैन, यो कुनै नराम्रो आत्मा हुनुपर्छ भनेर उहाँ त्यहाँबाट झटपट भाग्नुभएछ। भाग्दै जाँदा फेरि अगाडिको गोलैमा त्यही आइमाई उभिरहेको देख्दा त डरले उहाँ काम्दै काम्दै घरको छेउ पुग्नु भएछ। घरको छेउमा पुगी दैलो ढकढकाउँदा त्यो आइमाई त दैलोमै उभिरहेको देख्नुभएछ। दैलो खोल्दा त उहाँ त दैलोको अगाडि लडिरहेको भेट्टाउनु भएछ। केही समयपछि होस आउँदा त उहाँसँग घटेको घटना सबै बताउनु भएछ। फुपूको बाबा उहाँ निकै नाम चलेको जान्ने झाँक्री हुनुहुन्थ्यो। उहाँले आफ्नो विद्या चलाउनु भयो अनि आफ्नो नानीलाई बचाउन कोसिस गर्नुभयो। अभाग्यवश केही दिनपछि पनि ठिक नभएकोले गर्दा आफ्नो छोरीलाई बचाउन सक्नु भएनछ। त्यो दुःख वा पीडा भनौँ, उहाँकोमा आउने सबै बिरामीलाई ठिक गर्नुहुने झाँक्री आज आफ्नै छोरीलाई बचाउन नसकेको हुँदा उहाँले जानेको काम पनि छोडिदिनु भएछ। सुन्नमा आएको थियो कि त्यो रात जो आइमाई भेटिएको थियो त्यो किचकन्डी थियो। यो घटना जोसित घटेको थियो मेरै सन्तान भए तापनि अहिलेसम्म चिनिएको छैन को कसको छोरी हुनुहुन्थ्यो भनी। 40-45 साल अगाडिको घटना रहेछ। आशा छ यो घटना पनि सुनाइदिनुहुन्छ होला। धन्यवाद। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म गोपाल, म स्याङ्जाबाट, हाल काठमाडौँमा छु। म एक ट्याक्सी चालक हुँ। मैले ट्याक्सी चलाएको पनि धेरै वर्ष भइसक्यो। मैले यही ट्याक्सी चलाई आफ्नो घरमा पैसा पठाउँछु। योभन्दा अगाडि म अरूको ट्याक्सी चलाउँथेँ। अहिले आफ्नै निजी ट्याक्सी किनी चलाउन पाउँदा भने एकदमै खुसी लागेको छ। त्यही भएर म जुनै बेला पनि जुन बेला मन लाग्छ त्यही बेलासम्म पनि म काम गर्ने भएको छु। पैसा अलि धेरै कमाउने क्रममा म बेलुका अबेरसम्म पनि ट्याक्सी चलाउँछु। मलाई त्यस्तो घटना कहिले पनि घटेको थिएन। हुन त गाउँघरमा आमाले धेरैचोटि भन्नुभएको थियो कि अबेरसम्म ट्याक्सी नचलाऊ बाबु, यदि चलाउँछौ भने चोरापोते त्यस्तो झुन्डाई चलाऊ, तैपनि मैले उहाँको कुरा भने कहिले पनि वास्ता गरिनँ। मलाई भने त्यस्तो भूत प्रेतमा त्यस्तो खासै विश्वास लाग्दैन थियो। म ट्याक्सी चलाउने क्रममा जस्तो बाटोमा पनि गएको छु। म जङ्गलको बाटोमा, सुनसान बाटोमा पनि ट्याक्सी चलाइ हिँडेको छु। मलाई त्यस्तो भने डर लाग्दैन। मलाई भूत प्रेत भन्दा पनि जनावरमा चाहिँ अलि डर लाग्ने गर्दछ। सधैँ दिन एउटै हुँदैन रहेछ। मैले यत्तिका समय ट्याक्सी चलाएँ बेलुका, कहिले त्यस्तो घटना घटेन। एक दिन यस्तो घटना घट्यो कि त्यहाँबाट मलाई पनि यो भूत प्रेतमा एकदमै विश्वास लाग्न थालेको छ। खासमा के भयो भन्दा आजभन्दा 6 वर्ष अगाडि म साँखुमा एकजना मान्छेलाई छोडी म घर फर्काउँदै थिएँ। प्यासेन्जरलाई उसको ठाउँमा छोडी म घर फर्काउँदै गर्दा घडी हेर्दा यस्तै 1 बजिसकेको थियो। म त्यो मान्छेलाई छोडी उसको टोलबाट निस्की म हाइवेमा पुगेँ। म रोडमा ट्याक्सी चलाउँदै गइरहेको थिएँ। रोड भने एकदमै सुनसान थियो। एक दुईवटा फाट्टफुट्ट गाडी अनि मोटरसाइकल चलिरहेको थियो। म गीत बजाउँदै गीत सुन्दै म ट्याक्सी चलाउँदै घर जाँदै थिएँ। म सोच्दै थिएँ कि अब त मजाले खाना खान्छु अनि सुत्छु, आज पैसा पनि मजाले कमाइ भयो भन्दै म जाँदै थिएँ। म जाँदा जाँदै अब जङ्गलको बाटोमा पुगेँ। त्यो जङ्गलको बाटो भने एकदमै सुनसान थियो। एक दुईवटा ट्रक चलिरहेको थियो। म गाडी चलाउँदै थिएँ कि एक्कासी जिउ चिसो भयो। मलाई एकदमै अनौठो लाग्यो। मलाई त्यस्तो महसुस कहिले पनि भएको थिएन। मैले सोच्न थालेँ कि म त बिरामी पो हुन लाग्यो कि क्या हो, किन यति साह्रो जिउ चिसो भएको होला भनी म सोच्दै थिएँ। एक्कासी पर ठाउँको जानकारी दिने बोर्डमा एकजना केटी उभिरहेको देखेँ। त्यो केटी भने एकदमै रातो सारीमा थियो। मैले खासै त्यो केटीलाई वास्ता गरिनँ। मैले गाडी पनि रोकिनँ, किन भन्दा त्यो केटीले पनि गाडी रोक्नु भनेर कुनै पनि इसारा पनि दिएको थिएन। मैले सोचेँ कि कोही केटी होला, त्यस्तै काम गर्ने केटी होला, आफ्नो ग्राहकलाई पर्खँदै होला भन्ने म सोचेँ। एक मनले त्यस्तो सोचेँ, अर्को मनले होइन, यस्तो सुनसान बाटोमा त्यो पनि बेलुका को चाहिँ केटी ग्राहकलाई पर्खँदै बस्छ होला। म त्यस्तो सोच्दै जाँदै थिएँ। अनि एकछिनपछि ह्या जेसुकै होस्, के मतलब मलाई जोसुकै भए पनि अब आफ्नो घर जान्छु, खाना खाइ सुत्छु भने म सोच्दै थिएँ कि मलाई त एक्कासी फेरि जिउ चिसो भयो। मलाई अब चाहिँ निकै डर लाग्न थाल्यो, किन भन्दा यस्तो महसुस मैले कहिले पनि गरेको थिएन। एक्कासी जिउ चिसो हुनु अनि त्यसपछि कोही अन्जान केटी त्यो पनि बीच सडकमा भेट्नु, मलाई अनौठो अनि डर लाग्न थाल्यो। हुन त मेरो ट्याक्सी ड्राइभर साथीहरूले पनि उनीहरूको घटना सुनाउँदा म मजाकमा उडाउँथेँ, यस्तो भूत किचकन्डी भन्ने केही पनि हुँदैन, यो सबै हाम्रो भ्रम हो भन्दै म हाँसोमा उडाउँथेँ। एक्कासी साथीहरूले तिनीहरूसँग घटेको किचकन्डीको घटना सुनाएको कानमा गुन्जिन थाल्यो। त्यस्तै घटना बीच सडकमा, सुनसान सडकमा, चिहान भएको डाँडामा एक्लो केटी एक्कासी भेट्नु, यो सबै कानमा गुन्जिन थाल्यो। मलाई निकै डर पो लाग्न थाल्यो। म मनमा नै सोच्न थालेँ कि अब यहाँबाट घर छिट्टो जानुपर्छ भन्दै म ट्याक्सी अलि चाँडो हाँक्न थालेँ। अब जाँदा जाँदै म प्रकाश नभएको ठाउँमा पुगेँ, जहाँ प्रकाश नै थिएन, एकदमै अँध्यारो थियो। म जाँदै थिएँ कि मभन्दा निकै टाढा एउटा चौतारा थियो। त्यो चौतारामा मैले रातो रातो के के भएको जस्तो देखेँ। अलिकति नजिक पुगेपछि मैले परबाट देखेँ कि त्यही केटी, त्यही रातो साडी लगाएको केटी टक्क उभिएर मलाई हेर्दै थियो। यो देख्ने बित्तिकै मलाई थाहा भयो कि यो केटी कुनै केटी नभइकन यो साँच्चीकै किचकन्डी हुन सक्छ भनेर म गाडी फनक्क घुमाएर म टाप भागेँ। मेरो जिउ त पसिनै पसिनाले भिज्यो, मुटु एकदमै बेसरी ढकढकाउन थाल्यो। एक्कासी आमाले भन्नुभएको सबै कुरा याद आउन थाल्यो। आमाले भन्नुभएको थियो कि त्यस्तै सुनसान जङ्गलको बाटोमा त्यस्तै केटीहरू भेटिने अनि तिनीहरू चाहिँ कोही नभइकन किचकन्डी हुने अनि आफूसँगै सुत्न आउने, यस्तै यस्तै कुरा सबै दिमागमा आउन थाल्यो। मलाई त गाडी चलाउनै एकदमै अप्ठ्यारो हुँदै थियो। कतिखेर घर पुग्छ जस्तो हुँदै थियो। हात खुट्टा सबै कामिरहेको थियो। त्यो केटी जङ्गलको बाटोबाट त्यो चौतारामा त्यसरी पुग्नु भनेको असम्भव नै थियो। त्यो हिँडेर त्यसरी पुग्ने कुनै सम्भव नै थिएन। त्यो त्यो पनि त्यस्तो छोटो समयमा हिँडेर त्यहाँबाट त्यहाँ पुग्नु भनेको त कुनै सम्भव नै थिएन। त्यहाँबाट थाहा भयो कि यो कुनै केटी होइन, यो किचकन्डी हो। म यस्तो सोच्दा सोच्दै जाँदै थिएँ। जता जता बाटो पाउँछ त्यतै त्यतै म गाडी चलाउँदै जाँदै थिएँ। मेरो दिमागले कामै गर्न छोडिसकेको थियो। म जाँदा जाँदै खोलाको बाटोमा पुगेँ। खोलाको बाटोमा पुगेपछि एक्कासी मैले त्यही केटी पर उभिरहेको देखेँ। त्यो केटी त्यही रातो सारीमा थियो अनि उभिँदै बसिरहेको थियो। अब चाहिँ त्यो केटीले केही बोलेको थियो। त्यो आवाज अहिले पनि कानमा गुन्जिन्छ। त्यो केटी मभन्दा टाढा नै थियो, तैपनि त्यो केटीको आवाज भने कानमै आएर बोलेको जस्तो थियो। त्यो केटीको आवाजले भनेको थियो कि दाइ मलाई पनि सँगै लग्नुहोस् न, कि मसँगै सँगै जाउँ। यस्तो सुनेपछि मेरो त मुटु नै फुट्ला जस्तो भएको थियो, मुटु नै बाहिर आउला जस्तो भएको थियो। मैले आँखा चिम्ली त्यस्तो अफ रोडमा पनि खाल्डाङ खुल्डुङ बाटोमा जता पुगे पनि पुगोस्, मरे पनि मरिन्छ भनेर मैले एकदमै आँखा चिम्ली गाडी हाँक्न थालेँ। एकछिनपछि यसो पर हेरेको त एउटा बस्ती आयो। त्यो बस्तीमा गइसके पछाडि मैले एउटा घरमा गई मैले बेसरी ढोका ढकढकाएँ। ढकढकाइसकेपछि त्यो घरको मान्छे बाहिर आयो अनि के भयो दाइ भने मलाई सोध्यो। मैले सबै बताएँ। म एकदमै आत्तिएको देखेर उहाँहरूले मलाई घरभित्र छिराउनु भयो। उहाँहरूले एकदमै अबेर भइसक्यो, तपाईँसँग यस्तो घटना पनि भइरहेको हुँदा तपाईँ भोलि बिहान घर जानु, आज यतै बस्नुहोला भन्नुभयो। म भान्सामा सुतेको थिएँ। भोलिपल्ट बिहान म त्यहाँबाट बिदा मागी त्यहाँबाट गएँ। भोलिपल्ट गाउँमा फोन गरी मैले आमालाई सबै सुनाउँदा आमाले निकै गाली गर्नुभएको थियो। आमाले भन्नुभएको थियो कि तेरो ग्रह बलियो भएको हुनसक्छ वा तँलाई भगवान्ले साथ दिएको हुनसक्छ, नभए तँलाई जे पनि हुन सक्थ्यो। त्यस्तो तीन तीनचोटि तँलाई पछ्याउँदा पनि तँलाई केही नभएको देख्दा मलाई पनि एकदमै अचम्म लाग्यो। अब त थाहा भयो नि मैले किन यस्तो भन्दै थिएँ भन्दै उहाँले मलाई गाली गर्नुभयो। हुन त यो घटनामा मलाई त्यस्तो केही पनि भएको थिएन। मेरो एकजना ड्राइभर साथीलाई किचकन्डीको घटना भएको बेला उहाँ एकदमै बेसरी बिरामी भएको सुनाउनु भएको थियो। सायद मेरो ग्रह नै एकदमै बलियो थियो होला वा भगवान्ले मलाई बचाउनु भएको थियो होला। मलाई चाहिँ त्यस्तो केही पनि भएको थिएन। त्यस घटनादेखि मैले अबेरसम्म गाडी चलाउनै छोडिदिएँ। मलाई त्यो घटनादेखि भूतप्रेत साँच्चीकै हुन्छ भन्ने मलाई लाग्न थाल्यो। यो घटना घटेको पनि धेरै वर्ष भइसक्यो। अहिले पनि सम्झिँदा हिजो घटेको जस्तो लाग्छ। एकदमै डरलाग्दो घटना थियो। त्यो कानमै आई बोलेको आवाज म कहिले पनि बिर्सन सक्दिनँ। एकदमै डरलाग्दो आवाज थियो। अब अर्को कथा। नमस्ते, म सुबाश, म चितवनबाट। मसँग यो घटना यस्तै 10 वर्ष अगाडि घटेको थियो, जुन घटना हामी वनभोज जाँदाखेरि घटेको थियो। कलेज पढ्दाको समयमा हामी साथीहरू एकदमै मिल्थ्यौँ। हामी यताउति घुम्न गइरहेको हुन्थ्यौँ। सबैलाई थाहा नै छ कि वनभोज जाँदा एकदमै रमाइलो हुन्छ। हामीले एक दिन वनभोज जाने हामीले प्लान बनायौँ। हामी वनभोजको लागि दिउँसो निस्कियौँ अनि उता गई हामी रमाइलो गर्दै थियौँ। रमाइलो गर्दा गर्दै साँझ परिसकेको थियो। साँझ परेको हुँदा अब चाहिँ घर जानुपर्छ भनेर हामीले सोच्न थाल्यौँ। त्यसपछि हामी सबै सामान प्याक गर्न थाल्यौँ अनि त्यहाँबाट हिँड्न थाल्यौँ। म खाना पकाउने भाँडा बोक्दै म हिँडिरहेको थिएँ। अन्य साथीहरू चाहिँ अन्य सामान बोक्दै हिँडिरहेको थियो। हामी जाँदै थियौँ कि एक्कासी पर रुखको पछाडि छाया सर्लक्क हिँडेको मैले देखेँ। मलाई यो देखि एकदमै अनौठो लाग्यो अनि मैले सोचेँ कि हामी बाहेक अरू पनि यो जङ्गलमा हुन सक्छ, उता हिँडिरहेको होला, उसकै छाया देखेको हुनसक्छ भनी मैले सोच्न थालेँ। फेरि मलाई अनौठो लाग्यो, किन भन्दा मान्छे हिँडेपछि त त्यो छाया त अलिकति भए पनि हल्लिन्छ, त्यो छाया त पुरै हावामा उडेको जस्तो सर्लक्क गएको थियो। मैले बाहेक अरू कसैले पनि देखेको थिएन। मैले कसैलाई केही पनि भनेन। म आफ्नै तालमा जाँदै थिएँ। त्यसपछि हामी घर पुग्यौँ। घर पुग्ने बित्तिकै म सुत्न कोसिस गरेँ। मलाई किन हो किन सन्चो नभएको महसुस हुन थाल्यो। टाउको एकदमै भारी, जिउ एकदमै भारी भएको महसुस हुँदै थियो।
अब चाहिँ सुत्नुपर्छ, नभए बिरामी हुन सक्छ भन्दै म सुत्न कोसिस गर्दा गर्दै म मजाले निदाएछु। भोलि बिहान उठेँ। भोलि बिहान उठ्दा त मलाई त टाउको एकदमै भारी भयो। जिउ पनि केले थिचेको जस्तो महसुस हुँदै थियो। म कलेज पनि जानै सकिनँ। म फेरि सुत्न थालेँ। दिउँसो उठ्दा पनि मलाई सन्चो भएन। त्यसपछि बाबाले औषधि ल्याइदिनु भयो। औषधि खाई म आराम गर्न थालेँ। मलाई निको भने भएन। सामान्य औषधिले निको नभएको हुँदा अब हस्पिटल जानुपर्छ भनेर बाबाले मलाई हस्पिटल लग्नुभयो। हस्पिटलमा देखाउँदा पनि रिपोर्टमा केही पनि त्यस्तो नराम्रो भने आएन। मलाई चाहिँ त्यही टाउको एकदमै भारी भएको, जिउ एकदमै भारी भएको बाहेक अरू चाहिँ केही पनि भएको थिएन। अब यस्तो भएको पनि मलाई 2 दिन भइसकेको थियो। मलाई यस्तो भएको देख्दा बाबा आमा एकदमै चिन्तामा पर्नुभयो। हामी अन्य हस्पिटलमा पनि गयौँ, कहीँ पनि त्यस्तो नराम्रो भने रिपोर्ट आएन। बाबाको एकजना साथीले हस्पिटलबाट ठिक नभएको हुँदा अब जान्नेलाई देखाउनुपर्छ, पक्कै पनि केही बिगार भएको हुनसक्छ भन्नुभयो। त्यसपछि बाबा अनि बाबाको साथीले एकजना जान्नेलाई ल्याउनु भयो। त्यो जान्ने आउने बित्तिकै मेरो हात समाई आँखा चिम्म गरी मलाई हेर्न थाल्नुभयो। अनि उहाँले भन्नुभयो कि बाबु, तिम्रो जिउमा भूत छ, त्यो भूतले तिमीलाई दुःख दिँदैछ, अब म यो भूतलाई भगाउँछु भन्दै उहाँले कुच्चोले मेरो जिउमा ड्याम कि ड्याम हान्न थाल्नुभयो। जान्नेले कुच्चोले त्यसरी हान्दा पनि मलाई केही पनि महसुस भएन। एक्कासी जान्नेले हटिजा हटिजा भन्दै ड्याम कि ड्याम हान्दा एक्कासी मलाई त एकदमै आनन्द महसुस भयो। पहिला त्यस्तो भारी महसुस हुँदै थियो, अब एक्कासी त म हावामा उडेको जस्तो महसुस हुँदै थियो। त्यसपछि जान्नेले कुच्चोले हान्दै हान्दै ढोकामा हानिसके पछाडि भागिजा भन्दै उहाँले ढोका लगाउनु भयो। त्यसपछि उहाँले भन्न थाल्नुभयो, खासमा के भएको रहेछ भन्दा हामी जुन बेला वनभोज गएका थियौँ, मैले देखेको छाया त्यो खासमा भूत रहेछ। त्यो भूत मेरो जिउमा बसी घरसम्म आएको रहेछ। यदि त्यो भूतलाई नभगाएको भए त्यो भूतले सबैलाई एक एकजना गरी खाने रहेछ। धन्न जान्नेले त्यो भूतलाई भगाउनु भयो। त्यस दिनदेखि म बेलुका जङ्गलको बाटो अनि जङ्गलमा बेलुका जाने छोडिदिएँ।